आज म तपाईहरुलाई बरान्डामा नै डल्ले खुर्सानीका बेर्ना जमाएर देखाउँदैछु। जापानमा डल्ले खुर्सानीका बेर्ना जमाउँदैछु। डल्ले खुर्सानीका बेर्ना मैले खेतमा किन नजमाएको भने अहिले अलि चिसो नै छ, बढी चिसोले गर्दा फेरि नउम्रलान् भनेर मैले घरमा नै बाटतलीमा यसरी हैन यसरी कप्पुहरू ल्याएर चाहिँ मैले यसमा माटो हाल्ने, पहिला खेतको माटो तलपट्टि र माथिपट्टि चाहिँ तपाईको बेर्ना उम्रनको लागि चाहिँ सजिलो हुन्छ भनेर यो तानेमाकी चुच्ची भन्ने पाइन्छ पसलमा, त्यो किनेर ल्याएर त्यो माथि टक्क यसरी राखेर अनि त्यसपछि खुर्सानीका दानाहरूलाई चाहिँ यसरी एक एक गरेर टक्क एउटा भाँडामा चारवटा जति, बढीमा पाँचवटा नभए चारवटा राखेर यसरी तपाईहरुले चाहिँ पनि गर्नुभयो भने डल्ले खुर्सानी चाहिँ ठ्याक्क सिगाचु गोगाचुतिर लगेर ठ्याक्क बेर्ना सार्ने भइहाल्छन्। उम्रे भनेदेखि चाहिँ है, उम्रेनन् भने त अब फेरि सेवा गर्न फेरि सर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ अब आत्ता खाइ सुरु हुन लागिसकेको छ, अब चाहिँ उम्रन्छन् होला भन्ने मेरो अनुभव र मेरो विचार हो। यो चाहिँ अब सबैतिर लागू नहुन पनि सक्छ है। र तपाईहरुले भिडियो जापानबाट हेर्दै हुनुहुन्छ भने तपाईहरुले पनि ट्राई गर्न सक्नुहुन्छ यसरी। तपाईहरुले बाटदलीमा यसरी हैन होम सेन्टरबाट चाहिँ यस्ता भाँडाहरू ल्याएर डल्ले खुर्सानी चाहिँ जमाइहाल्नु भयो भनेदेखि चाहिँ तपाईहरुले चाहिँ बेलैमा चाँडै नै डल्ले खुर्सानीका बेर्नाहरू उम्रेर खेतमा लगेर अथवा बरान्डामै भए पनि लगाउन सक्नुहुन्छ। र यसरी मैले गरिसकेपछि फेरि हल्का माथिबाट फेरि माटो र थोरै थोरै फेरि त्यो तानेमाकीको माटो, यो महँगो हुन्छ कि फेरि है, यो अब यो सबै यसैमा गर्न पाउने हो नि त, लास्टै महँगो हुन्छ है। अब बाहिर पछि देख्दाखेरि त ओहो कस्तो फलेको भनेर भनिन्छ नि त, ओहो हामीलाई पनि भन्ने हुन्छ नि त, यहाँ दुःख छ नि त, दुःख नपरिकन कहाँ हुन्छ, यस्तो गर्नुपर्छ बेला बेलामा कामबाट आएर यसरी गर्नु परेको छ। अब पछि फलेको लड्रम्म डल्ले खुर्सानी फलेको देख्दाखेरि त वा कस्तो फलेको भन्ने हुन्छ नि त। यो सुरुदेखिको दुःख चाहिँ देखिँदैन हैन, कति गर्नु परेको हुन्छ एउटा डल्ले खुर्सानी फलाउनको लागि, जहाँ अब एउटा डल्ले खुर्सानी त हो नि दिएन भन्ने हुन्छ हैन, धेरै छ दुःख धेरै हुन्छ। यसरी टक्लक्क अनि त्यहाँबाट माथिबाट सिनमुन्सीले छोपेर अनि त्यसपछि गोमी बुकुरोले अथवा बिनिरूले जेले भने यसरी टक्क यसरी तपाईँ घाममा राखिदिनु भयो भने यो चाहिँ छिटै नै यसको चाहिँ